नहेर्ने के साह्रो भाकी हो ठुल्ली, आँखा तरी हेर्ने सन्केर बोल्ने कस्तो हो तिम्रो बोल्ने। हाम्रो पनि मनै त हो रुन्छ नि रुन्छ नि, के साह्रो भाकी हो अलिकति हुन्छ नि, के साह्रो भाकी हो अलिकति हुन्छ नि। आजकलका केटी जति गाउँतिर डुल्ने, घरको काम केही छैन त्यतैतिर भुल्ने, बजार जाँदा छोटो छोटो लुगा किनी लाउने, राम्री हुन मेकअप गर्दै ब्युटी पार्लर धाउने। हाम्रो पनि मनै त हो रुन्छ नि रुन्छ नि, के साह्रो भाकी हो अलिकति हुन्छ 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 नि।
नमस्कार, म कलाकार सञ्चारकर्मी शिशिर भण्डारी। तपाईँ यति बेला सुपर अनलाइन टिभी हेर्दै हुनुहुन्छ। कृपया यस च्यानलमा प्रस्तुत भएका सम्पूर्ण भिडियोलाई पुरा हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला है।
यो फर्से कहाँ जान्छ आज भोलि? घरमा त भातै हुँदैन त। भैँसी पनि भोकै छ, घाँस काट्नु पर्ने होला। म त सक्दिनँ। ल यो नि पानी खा। अब मै बुढोलाई दुःख। कोरिया पढेको नि 5-5 वर्ष भइसक्यो, पास गर्ने होइन। बुहारीले त भन्दा नि मान्दैन। मै बुढोलाई गाह्रो। यो चाहिँ कहाँ गयो?
आमा कति धेरै झार पराएको, यसो बजारमा बेचेर पैसा कमाएर फिल्म हेर्न जाऊँ भनेको के होला र?
भगेरी,
अबे कति साह्रो कराएको फर्से तिमीले गर्दा हेर म कस्तो तर्सेँ, कस्तो खालको।
तिमीलाई गाउँभरि खोजेको, तिमी त यहाँ पो रहेछौ।
किन खोजेको मलाई गाउँभरि? के थियो र त्यस्तो?
एउटा कुरा भन्नु थियो,
के कुरा?
कस्तो लाज लाग्यो।
ए के कुरा भन न, के लजाउनु पर्ने के छ र? को छ र तिम्रो? आउनु त छैन।
तिमीलाई म कति माया गर्छु।
मलाई मन पराउने के प्रुफ छ भन त लु।
प्रुफ चाहियो?
अनि प्रुफ बेगर कसरी मर्ने?
मर्देऊ म, मर्देऊ।
मर्नु चाहिँ लु पर्दैन। मलाई हेर कति धेरै फिल्म हेर्नु मन परेको छ, बरु फिल्म हेर्न लग न त।
फिल्म पो हेराउनु,
अनि माया गर्छु भन्नु सक्ने मान्छेले फिल्म हेर्न सक्दैन त।
फिल्म पो हेराउनु। विचार गरौँ, विचार गरौँ। एउटा कुरा भन्नु मन थियो, I love you Bhageri. गएको ल।
होइन, मेरो यो लुगा पनि कति गनाएको, पोहोरको चैते दसैँमा त धोको जस्तो लाग्छ त, कति गनाउँछ हौ लुगा पनि।
होइन के भन्छ यो बाबै, पोहोरको चैते दसैँमा धोको लुगा अहिलेसम्म गनाउँदैन त, अलिकति हुन्छ नि यार।
होइन, मैले मनमा नै भनेको कुरा तैँले सबै सुनिस्।
ल अब गाउँै थर्किने गरी कसेर बोलेपछि अनि सुनिँदैन त अनि।
ए हेर ल्याङल्याङे, पहिले पहिले चाहिँ हामीले बागचाल खेलियो, यो पालि चाहिँ हामीले होइन समय कटाउने क्या, तास खेल्नुपर्छ तास।
ओहो ल अब यी बाबैले भनिहाले, अस्ति भर्खर दसैँमा टिका लगाएको अनि देउसी खेल्दाखेरि खेलेको पैसा जति सबै तास खेल्दा सकिगयो। अनि फेरि अर्को कुरो, यो जुवा तास खेल्दा चाहिँ वनको बास हुन्छ भन्छन्, साह्रै खेल्नु मन त लागेको छैन है मलाई त बाबै।
ए अस्ति त्यो देउसी खेल्दा हामीले राति राति यो गोजीमा लुकाएको पैसा छ नि, त्यो खेल्नुपर्छ क्या, जुवा तास
अब भुस्ने काकाको कुरा सुन्दाखेरि खेलौँ खेलौँ लाग्छ, अब खेल्ने नै हो त।
खेल्ने हो नि, कहाँ नखेल्नु।
लु त्यसो भए खेल्ने नै हो नि त, खेलौँ न त। तर त्यो तल्ला घरे नयाँ आप्पालाई पनि बोलाउनु नबिर्सनु नि फेरि, बुढाले फेरि पाहाडबाट टन्नै है पैसा लिएर आएका छन्, बोलाउनु पर्यो है। हुन्छ
त्यो बुढालाई त बोलाउनु पर्छ नि। यार्सा गुम्बा बेचेको पैसा, सेल्टिमुर बेचेको पैसा, बोकेटुमुर बेचेको पैसा कति छ, गोजीभरि छ।
त्यति मात्रै, उसले त के के बेच्छन् बेच्छन्, अहिले त यहाँ तराईमा झरे पनि बजार बजारमा गएर धेरै बेच्छन्। ल ठिकै छ, भोलि हामी त्यही बारीमा भेट्ने होइन त?
अँ, त्यही बारेमै भेट्नुपर्छ।
ल ठिकै छ, अहिले तपाईँ जाँदै गर्नु बाजे, म पनि गएर यसो पैसा खोज्नु पर्यो नि, भोलि त्यही बारीमा भेटौँला। ल लागेँ है म त बाबाई।
ल ल, म पनि अब लाग्छु।
यसपालि हामीहरूले यतिको घर किन्यो। अब आगुङको साललाई चाहिँ हामी हाम्रो यार्सा गुम्बा बेचेको पैसा बेचेको पैसाले हामी तिन तले घर ठोकेर छर्छ। त्यहाँदेखि यो गाउँको मान्छेलाई आप्पालाई चिन्छ र म पनि चिन्छ।
ओहो आप्पा, होइन पोहोर साल त अलिक छिट्टै आउनुभएको थियो, यसपालि त अलिक ढिलो ढिलो गरेर आउनुभयो नि त, जाडो बढ्यो कि के हो?
यसपालि हाम्रो त माथि हटियाकोलामा त छिट्टो जाडो लाग्छ, जाडो पऱ्यो चिसो पऱ्यो, अनि हामी छिट्टै ओह्रालो झऱ्यो। झरेर अनि मेरो त इजिन्दोको घर पनि यतै छ, यतै मेरो घर नै यही हो भाइ।
ए यही घर पो किनिसक्नु भएको? ओहो, अनि नि अनि आपा, अनि यसरी जहिले यही घरमै मात्रै बसेर भयो त यसो व्यापारहरू नि केही होला नि त, कि गर्नुहुन्न हौ?
हमारोको व्यापार चाहिँ ठुलो कोती छ, चिम्पिङ छ, अनि यार्सा गुम्बा पनि अलिअलि ल्याएको छ। अनि हामी त बजार बजार घुम्छ, यसो बास बस्ने घर मेरो।
ओहो आपा, अब यसो गरौँ न त, यो जहिले बजार बजार मात्रै घुमेर हुँदैन, कोही कोही बेला त रमाइलो नि गर्नु परेन। हाम्रो साथी त्यो भुसुने काकाले भन्दै थियो कि भोलितिर त्यो तलको बारेमा यसो तास खेल्ने कुरो गर्दै थियो, तपाईँलाई तास खेल्ने बानी छ कि छैन यसो भनिदेऊ न त।
हामी हमारो त माथि हाम्रो टेकोलामा त आगो फुक्थ्यो, आगो फुकेर हामी बरासु पनि खेल्छौँ, तास पनि खेल्छ। कोही कोही बेला त भाइ झोकजले भने त हामी त सोह्र कौरी पनि पखान्छौँ।
ओहो, त्यसो भने लो साह्रै ताल पऱ्यो आपा। त्यो भुसुने काका, त्यो चुइया बुढो दुईजना मात्रै थियो, मसँग तिनजना थियौँ, अब तपाईँ भयो भने हामी चारजना भइहाल्यो, टिम पुग्यो है आपा। भोलि चाहिँ नबिर्सिकन त्यो तल बारीमा आउनु पर्यो, मजाले तास खेल्न हुन्छ आपा।
त्यो हुन्छ हुनुको लागि, तर त्यो बारी भन्ने चाहिँ कुन बारी हो?
त्यो तलको बारी त हो नि, त्यो अस्ति नै मैले पोहोर साल आउँदा तपाईँलाई चिनाएको थिइनँ हौ, त्यही बारीमा आउनु। अहिले चाहिँ म लागेँ आपा, अलिक हतार छ।
इसिन्दोको त्यसो भए हामी आउँछ।
ल ठिक भोलि 4 बजे आउनु होला, हामी ती हुन्छौँ है, चारजना मात्रै, कसैलाई नभनी आउनु होला नि। लागेँ म अहिले।
ओहो साइमन दाई, कति राम्रो भटभटी किन्नुभएछ।
कहाँ आउनु भाइ, नयाँ किन्ने पैसा नभएर सेकेन्ड ह्यान्ड किनेको नि।
अनि दाम चाहिँ कति पऱ्यो नि दाई?
के को दामको कुरा गर्छौ हो भाइ, यसो मिलाएर किनेको नि।
ए भनेपछि बाइक भइहालेछ, अब हामी घुम्न जानुपर्छ दाई।
कहाँ जानु हो भाइ, विदेशबाट आयो यताउति बाइक साइक किन्दा गोजीमा सुको छैन, तेल हाल्ने पनि यहाँ पैसा छैन भाइ, सानो समस्या छ।
ओहो त्यसो भए दाई मसँग एउटा प्लान छ, हामी त्यो प्लान सक्सेस भएन अवश्य घुम्न जान्छौँ।
के छ हौ त्यस्तो प्लान?
टिकटकमा देखेको तिमीले नचिक।
ए नानी के पो गर्दैछौ? टिकटक पो बनाउँदैछौ कि क्या? होमवर्क गर्नु पर्दैन?
ए हजुरबा पनि होमवर्क त म गरिहाल्छु नि, बरु तपाईँ र म मिलेर एउटा टिकटक बनाऊँ न।
ए टिकटक बनाउने पट्याङ्ग लगाइदिन्छु। अनि अहिले टिकटक बनाउने स्कुल जाने बेला भइसक्यो, होमवर्क गर्नु पर्दैन? अहिले सरले कुट्नुहुन्छ।
ए हजुरबा पनि म त होमवर्क गरिहाल्छु नि।
अहिले होमवर्क चाहिँ गुरु गुरु गर्ने, नत्र अहिले म सरलाई भनेर तेरो पट्याङ्ग हान्न लाउँछु। अनि तेरो टिकटक त्यहाँ टिकटक बनाइस् भने नि पट्याङ्ग दिन्छु। होमवर्क गर कुरु कुरु।
टिकटकमा देखेको तिमीले।
यो टमाटर पनि यसपालि त राम्रो भएर आइरहेछ हौ। अरू कृषकहरूलाई चाहिँ यही टमाटरबाट चाहिँ फाइदा हुने रहेछ, धानहरू मकैबाट त केही फाइदा हुँदैन रहेछ हौ, दुःख मात्रै हुने।
हाई मैना,
ओहो साइमन दाई, विदेशबाट आउनु भएपछि त भेटघाट हुनै गाह्रो पर्यो त।
अलिकति यो चाडपर्वले गर्दा अलिअलि व्यस्त थिएँ हो। अनि के छ तिम्रो खबर?
एकदम ठिकठाक छ।
अनि घरतिर सबैजना आरामै हुनुहुन्छ?
हजुर आरामै।
सुन न, म तिमीलाई नै खोजिरहेको थिएँ, एउटा कुरा भनौँ कि भनेर।
के कुरा?
एकचोटि हामी घुम्न जानुपर्छ है,
ला घुम्न
जाउँ न जाउँ। अब बल्ल बल्ल विदेशबाट आएको है, यसो घुमौँ न ल।
अब खै सोच्नै पर्छ।
सोच्ने भन्दा पनि टाइम निकाल न, यसो इलामतिर घुम्न जाउँ न है।
अब सोचेरै भन्छु।
ल तिमी सोच्दै गर है, म पछि आउँछु ल।
हुन्छ। घुम्न जान त रमाइलो हुन्थ्यो, अब एक्लै त्यत्रो टाढा के गरी पो जानु पर्यो, भगेरीलाई भन्नु पर्यो हौ।
कता पर्छ दिदी भेना घर? म त कन्फ्युज पऱ्यो, कता होला?
होइन नानी, ल्याङल्याङ्गे बुढाको साली होइन,
हो त, कसरी चिन्नुभयो?
यस्तो राम्रो रूप छ आमै, कसरी नचिन्ने हो?
कस्तो पातेको बुढा हुनुहुँदैछ तपाईँ त।
दिदी भेना घर नभेटेर हेर्नु न, म त खोजे खोजेछु, कता पऱ्यो होला।
ए दिदी भेना घर त उही पर हो त, म पुर्याइदिउँ त।
पर्दैन, म आफै गइहाल्छु नि।
आफै पो जानु भन्छ, यस्तो राम्रो बुढेसकालको मान्छेलाई देख्दा पनि हेर न। आमामामा।
ए यो घर पनि कति पुरानो, एकैछिनमा फोहोर भइहाल्छ, दिक्कै लागिसक्यो।
ओइ बगेरी, मैले कति धेरै फोन गरेको किन नउठाएको?
ल्या हो र, मैले फोन त चार्जमा राखेको छु।
ए ओइ सुन न, मलाई साइमन दाइले घुम्नु जाउँ भन्दै हुनुहुन्छ, तँ नि जाऊँ न।
अँ भन। ए म गएर फेरि डिस्टर्ब हुन्छ होला नि त।
छ्या, त्यस्तो नसोच न हौ, त्यस्तो सोचेको भए म तँलाई भन्थेँ होला त, त्यस्तो सोचेको भए म आफै गइहाल्थेँ नि।
ए त्यसो भए म सोध्छु है।
सोच ल, म जान्छु ल।
ल ल ल। ए घुम्न त जाने हो, रमाइलो हुन्थ्यो, जानु पाए हुन्छ।
आहा, यसपालि त कोदो राम्रै फलेछ नि। यो कोदोको चाहिँ चट्ट जाँड बनाएर सराक सराक छानेर यत्रो डबकोमा सराप सराप पिउँदा त कति तागत आउँथ्यो होला है। आहा,
अरे भेना, को त हेर्नुहुँदैछ? नमस्कार है, म त भर्खरै आउँदैछु।
ओहो साली नानी नमस्ते।
हेर्नु न भेना, तपाईँहरूको घर बिर्सेर म त कता कता पो गएछु हौ।
ल अनि तिमी पनि अनि 2-3 वर्षमा एकचोटि आउँछौ, यसो दिदीको घर कोही कोही बेला आए त हुन्थ्यो नि, ऊ त्यही परको घर त हो नि।
ए त्यो परको हो?
अनि दिदी चाहिँ अहिले भर्खर घर लिपेर बसिरहेको थियो, म पनि त घरको काम सबै यताउति गरेर थाकेर यसो त्यहाँ दोकानसम्म गएर चिया खाउँ भनेको थिएँ।
ए भइहाल्छ नि। हजुर
यसो गर न, तिमी गएर दिदीसँग बस्दै गर, म त्यहाँ पसलबाट गएर चिसो लिएर आउँछु है, तिमी बरु दिदीकोमा जाँदै गर ल।
हुन्छ भेना, हुन्छ हुन्छ, आउँदै गर्नुहोस् है भेना।
हुन्छ ल, लागेँ म। के गर्नु, साली हो, साली भनेपछि अलिकति घरवाली पनि हुन्छ नि। हुन्छ।
गीता पुस्तक आत्मा छ तर ती हेर्छन् जनानातिर, लामो माला गलाभरि छ र पनि छैन सुमाङ्ग्री पर, भस्मीभूत सबागा चर्म तनामा वैराग्य साधु तिमी।
ओइ ओइ ओइ, यो कुन बाबाजी हो? ओइ कुन बाबाजी हो? यसलाई गाउँमा जानु दिनु हुँदैन, यसले छोरी छोरी बिगार्नु सक्छ।
यो बाबाको दारीमा आगो लाउनु पर्छ।
ल हजुर, कुन कुन साथीले बिगार गरे होला, मैले त गरेको थिइनँ। ए माफ दिनु होला, गरे होला, अरूले गरेको गल्तीमा मैले भोग्नु चाहिँ छैन।
अस्ति भर्खर पनि काठमाडौँको अगोरी बाबाले केटी मान्छे भनेको पत्थर हो, तिनीहरूको पछि लाग्यो भने लाइफ ड्यामेज हुन्छ भन्थ्यो, अनि अहिले कहाँ यसरी हुन्छ?
ए
यसलाई नै बिहे गर्नु सक्छ
अब गल्ती गरेको छैन है, गल्ती गरेको
के भयो के भयो के भयो के भयो? ए हाम्रा बाबा हुन्, के भयो?
ब्रह्मचारी बाबालाई यस्तो गर्न पाइँदैन त।
होइन, यसरी कहाँ हुन्छ अनि? हाम्रो घर गाउँमा आएर छोरी छोरीले बिगार्नु सक्दैन, यस्तो हामीले विचार गर्दैनौँ।
ए तपाईँहरू पनि
यो बाबालाई चाहिँ गाउँ निकाल गर्नुपर्छ।
गरे होला हजुर, अरूले गरेको गल्ती अरूलाई नभोगाउनु हुँदैन।
गर्नुपर्छ, आगो लाउनु पर्छ, यो दारीमा आगो लाउनु पर्छ।
ल ल ल ल, अब माफै माफै, गल्ती गरेको छैन है।
एकछिन एकछिन एकछिन, सबै बाबा एउटै कहाँ हुन्छन् त? कोही बाबा त सत्य पनि हुन्छ नि त, सबै बाबा एउटै हुन्छ भन्ने छ छैन नि।
कसरी विश्वास गर्नु? अस्ति त काठमाडौँको अगोरी बाबाले केटी मान्छे भनेको पत्थर हुन्, केटी मान्छे भनेको चुडेल हुन्, केटी मान्छेको पछाडि पर्नु हुँदैन, लाइफ ड्यामेज गर्छन् भनेर अहिले आफैले उसैले बिहे गरेको छ। अनि कसरी विश्वास गर्नु यस्ता बाबाहरूको? होइन, यस्ता बाबाको कसरी विश्वास गर्नु?
अब अगाडि बाबाहरूले गरे होला गल्ती, अब अरूलाई थुपार्न त पाइएन नि त, हामीहरू त गरेको छैन गल्ती। म भनेको त ब्रह्मचारी बाबा हो, त्यस कारणले मैले त गल्ती गरेको छैन, गरे होला अरूले।
होइन होइन, बाबा सत्य हुनुहुन्छ, बाबा आफ्नो ठाउँमा आफै हिँड्नु भएको छ। तपाईँ जानुहोस् बाबाजी आफ्नो बाटो। ल
ल ल ल।
तपाईँहरू पनि कस्तो खालको मान्छे यार, बुझ्नु नसुन्नु हावा चाहे सबैले पक्रेर हुन्छ।
ए हामीले केही बुझेनौ, तैँले बुझेको छस्, तै जान्ने हो। अहिलेको विश्वास गर्नु हुन्छ यस्ता बाबाहरूको? पहिला बिहे गर्दिनँ भन्छ, अहिले बिहे गर्छु भन्छ, कसरी विश्वास गर्नु हामी यस्तो बाबाहरूको?
जान्ने भएछौ तिमीहरू।
हाम्रो अर्कै प्लान छ, जाउँ, यस्तो कुरामा नबसौँ।
जाउँ जाउँ।
यो घर चाहिँ कहाँ गएको? घरमा त आओस् न, यसको मैले छाला काटेर डमरू बजाउनु जान्दछु भने
ए बाउ, तिमीसँग एउटा कुरा गर्नु थियो,
के कुरा गर्नु पर्यो फेरि?
मलाई 2000 देऊ न हौ।
तँलाई 2000
हजुर
पखे दुईटा हात्ती बोक्न सक्छस्?
दिए सबै बोक्न सक्छु नि।
पखे त त्यसो भए। ला दुईटा हात्ती होइन, यो दुईटा चाहिँ लिएर जा।
यी जा अब दुईवटा पैसाले म के गर्नु?
ए दुईटा जा अब यहाँनिर त।
ए होइन होइन, ए यो बाउ छोरा के हो? महाभारतै देखाइरहेको छ, के भयो, के गर्यो?
यो लफाइयालाई पैसा चाहियो अरे, बालाई सताउनु जानु के हो?
ल हेर बिचरा यति सानो छोराछोरी छ, माग्छ नि त यसो चक्लेट खानलाई, यसरी कुटिहाल्नु पर्छ हो? तिमीले पनि यसरी लिउ खोज्न पाउँछ केटाकेटीलाई यसरी कुट्ने हो?
यो केटाकेटी हो,
सुन, बरु हाम्रो त्यो अस्तिको प्लान त्यतातिर चाहिँ जाने कुरो गर्नुपर्छ क्या।
केटाकेटी हो यो। ए त्यो प्लान
हेर फुच्चे, यसरी बाउलाई पैसा माग्ने हो? यत्रो ठुलो भइसक्यो, तिग्रे भइसक्यो, बिहे गर्ने बेला भइसक्यो।
यो बनियालाई
लु अब यस्तो फुच्चा फुच्चीसँग गफ गरेर हुँदैन, हामी त्यो अस्तिको प्लानतिर जानुपर्छ।
ए ल
तँ पनि चुप लागेर बस केटा। लु जाउँ हामी,
जाउँ जाउँ।
यी बुढाहरूलाई तास खेल्न खुब पैसा हुने, मलाई चाहिँ छैन।
जाउँ।
यी बुढा कहिले मर्छन् र यो सारा सम्पत्ति मेरो हुन्छ।
ल बुढा हो, अब यो तास खेल्दाखेरि घरि पैसा उता जान्छ, घरि पैसा उता जान्छ। अब लास्ट हात खेल्ने, सबै सबै पैसा हालेर खेल्ने। लु जसले जित्छ त्यसले लाने हो।
ए लास्ट हात खेल्ने लास्ट
लु लास्ट मेरो, लु लास्ट मेरो। ल
ए बुढाहरू ह्यान्ड्स अप।
होइन को आयो फेरि?
ए
होइन को आयो फेरि?
गोली चाहिँ नहान्नु है।
ए केटा पैसा छोड, सब छोड।
होइन के गरेको यो?
ए
होइन को हो?
सबै आँखा चिम्लिने, सबै आँखा चिम्लिने, सबै पैसा केटा छोड्यो, सबै आँखा चिम्लिने।
सरी बोस,
आँखा कसैले हेर्ने होइन।
गोजी छामछुम गरौँ।
ए छाम, बुढाको छाम।
होइन कुन दशा पो लाग्यो के हो यसरी तास खेल्दाखेरि?
ए केटा लागौँ, लाग लाग, कसैले आँखा खोल्ने होइन है।
ए बर्बादै बन्यो नि। तास खेल्दा वनको बास हुन्छ भन्थ्यो, यी अब तास खेल कि अब वनबासतिर चाहिँ हुने भने।
तमोरोले मलाई डुबाइस, फकाइ फकाइ ल्याउँथ्यो,
अब हमारो पनि भट्टा, हामी पनि भट्ट्या थियो।
तिमीहरूले मलाई डुबायो।
अब यो भाइले भन्दाखेरि बारीमा जाने तास खेल्न आइज भने मेरो पनि त्यसले गाठी टकटुक टक गरेर लग्छ है।
मैले डुबाएँ।
अब क्या गर्छ भाइ?
ल अब यस्तै हो, नखेल्नौ जुवा र तास, धनको नाश, जीवनको वनवास भनेको यही हो। तेरि बर्बाद बन्यो अरे।
ल केटा हो, अब चाहिँ घुम्न जाने पाइने भयो, मजाले घुम्ने।
ओहो।
नमस्कार, तपाईहरुलाई आजको हाम्रो एपिसोड कस्तो लाग्यो?
नमस्ते।
प्लिज मनैबाट प्रतिक्रिया दिनु होला।
नमस्ते, हाम्रो यो नयाँ टेलिसिरियल अलिकति हुन्छ निको भाग 2 तपाईँहरूलाई कस्तो लाग्यो? हामी सम्पूर्ण कलाकारहरू नयाँ भएको हुनाले केही त्रुटि भएमा माफ गरिदिनु होला र तपाईँहरूको सल्लाह सुझावको पनि हामी अपेक्षा गर्दछौँ।
र हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर र सब्सक्राइब गर्न नभुल्नु होला है।
अनि छेउमै रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनु होला।